लोग्ने विदेश गएर पैसा कमाउँदै पठाउँदै गरेको स्वास्नीले ठपक्क घर बसेर खान हुन्छ भने स्वास्नी विदेशमा गएर कमाएर पठाएको तैँले बसेर यहाँ खान पनि त हुन्छ खेर।
हो आमा, सबै काम गर्ने अब तपाईँले नै हो। जति कजाउनु थियो, जति दुःख दिनु थियो दिइसक्नुभयो। अब फेरि पहिलाको जस्तै सहेर बस्दिनँ म।
म पत्ता लगाएरै छोड्छु, यसै म छोड्दै छोड्दिनँ। जेसुकै भनाऊ तिमीहरू बाउ छोराले। मेरी छोरी आज रुँदै फोन गर्नुपर्ने। ए ल,
संसारको सबैभन्दा धनी मान्छे पनि आफ्नो आमा बिना गरिबै हुने रहेछ भाइ।
तँ पनि यो घर छोडेर विदेशतिर जान आँटिस भनेपछि त हाम्रो घर त अब त लथालिङ्ग हुने भयो त।
गाउँ समाजले त छोरी मान्छे विदेश गएको कहाँ राम्रो मान्छ र? यहीँ गाउँमै बसे पनि यसको पोइको त कमाइ छैन, यसले त के खाकी होला र के लाकी होला र भनेर कुरा काट्छन्। अब त विदेश गएर दुई चार पैसा कमाए पनि यसले विदेशमा राम्रो काम गरेर कमाएको होइन, के के नराम्रो काम गरेर पैसा कमाछे भन्छन्।
उहाँ विदेशमा गएकी स्वास्नी मान्छेले पनि कोही पोइ कुरेर बस्छन् त। लोग्ने विदेशमा गयो भने त यहाँ मात्तेर अर्कासित हिँड्छन्, अझ घर छोडेर फेरि भएर उहाँ विदेशमा गयो कि।
आमा भयो, बाटो बाटोमा मेरो बेइज्जत नगरिदिनु। बिहे गर्दैमा सबैको भाग्य चम्किन्छ भन्ने हुँदैन।
तिनी केटाहरूले ऋतुलाई बाइकमा हालेर कहाँ लगे, कतै जङ्गलमा लगेर केही नराम्रो हरकत त गर्ने हुन् कि भन्ने कुराको मलाई ठुलो तनाव भएको थियो। तर वास्तवमा ती केटाहरूले ऋतुलाई बस पार्कसम्म छोड्न पो लगेका रहेछन्। ऋतु विदेश गइसकेपछि त मेरो मन नै नरमाइलो लागेको छ। अरूका श्रीमतीहरू विदेश जाने बेला केटाहरू किन दुखी हुन्छन्, किन पिर्लिन्छन् भन्ने कुरा। तर आज आफ्नै श्रीमती विदेश गइसकेपछि त्यो पिर, त्यो पीडाहरू अहिले मैले महसुस गरिरहेको छु। अहिले आएर मलाई यस्तो लागिरहेको छ, बरु विदेश गए पनि श्रीमान जानु पर्दो रहेछ, श्रीमतीलाई त विदेश पठाउनु नपर्ने रहेछ। अब त एक्लो घरमा म कसरी बस्ने होला? दाइ भाउजू आमा बुवाले मलाई के सोच्नु होला?
कस्तो पानी परेको हेर त। ल यहीँ बसौँ। सुन त अस्मिता, अब त तेरो देउरानी पनि विदेश जान्छु भनेर विदेशतिर लागिहाली। त जेठीबाठी घरको बुहारी भएर अब त तैँले केही सोच्नै पर्छ। अहिले पनि तैँले सोचिनस् भने तँलाई भोलि आएर त्यही देउरानीले पनि हेप्न सक्छ। उसले टन्न पैसा कमाएर ल्याउँछ अनि तँलाई हेप्न थाल्छ। त्यही भएर तैँले बेलैमा सोच के, आफ्नो बारेमा सोच। सोच्ने बेला यही हो।
तपाईँले भनेको कुरा पनि ठिकै हो दिदी। अब घरको दुईवटै बुहारी परदेश लाग्यो भने यो घर त लथालिङ्गै हुन्छ नि।
हो, तेरो यस्तै बुद्धिले गर्दा भोलि पर्सि पुनपुरोमा हात लाएर पछुताउने दिन आउँछ के अस्मिता। तँलाई मैले बेलैमा सुझाव दिएको छु। मान्छेहरूले नि अरूले भनेको कुरा पनि कहिले कहिले त सुन्नुपर्छ के। कान्छी देउरानी त बुढाको कमाइ भएन, यस्तो अवस्थामा कसरी बस्नु भनेर दुई चार पैसा कमाउँछु भनेर विदेशतिर लागेकी छ। अनि राजको पनि कमाइ छैन, तेरो पनि कमाइ छैन। सासूले अब तँलाई झन् कति हेप्लिन्। मेरो कान्छी बुहारीले त विदेश गएपछि मोबाइल पठाइदिन्छन् भनेर गाउँभरि भन्दै हिँडिसकिन्। अनि दुई चार पैसा कमाएर पठाउन थालेपछि जेठी बुहारीको त कमाइ छैन भनेर झन् बढी तँलाई हेप्न थाल्छिन् तेरो सासूले। अनि तैँले चाहिँ घर लथालिङ्ग हुन्छ भनेर सोचेर बसिराखेर हुन्छ त? आफ्नो जिन्दगी कसरी बनाउने आफूले नै सोच्नुपर्छ। सधैँभरि अरूको विषयमा मात्र सोचिस् भने तैँले भोलि पर्सि कुकुरले नपाएको दुःख पाउँछस् अस्मिता।
हुन्छ दिदी, बहिनीले पनि भनेकी थिए, तपाईँले पनि भन्नुभयो। अब यति कुरा बुझ्दा बुझ्दा म पनि किन यो घर भनेर बस्थेँ र? एकचोटि बहिनीलाई फोन गर्छु अनि म पनि उही गएको ठाउँमा कुरा बुझेर जानु पर्यो।
पोइले कमाउला र पोइको कमाइ खाम्ला भनेर सोचेर बसिस् भने अहिलेको जमानामा धेरै दुःख पाउँछेस्। जति दुःख पाउनु त तैँले यो घरमा पाइसकिस् त। अब पनि सोचिनस् भने त उमेरले पनि नेटो काट्छ अस्मिता।
मैले भनेको मान्छेस् भने अब त्यसै गर।
हुन्छ दिदी, फेरि कता कता छोरी मान्छे विदेश गइसकेपछि गाउँलेले नराम्रो सोच्छन् कि भन्ने डर लागेको छ।
अस्मिता, गाउँ समाजले त छोरी मान्छे विदेश गएको कहाँ राम्रो मान्छ र? यहीँ गाउँमै बसे पनि यसको पोइको त कमाइ छैन, यसले त के खाकी होला र के लाकी होला र भनेर कुरा काट्छन्। अब त विदेश गएर दुई चार पैसा कमाए पनि यसले विदेशमा राम्रो काम गरेर कमाएको होइन, के के नराम्रो काम गरेर पैसा कमाछे भन्छन्। अनि यो गाउँलेको मुख थुन्न कहिले सकिन्छ त? यो गाउँलेको मुख थुन्न त त भरिपूर्ण भएर यिनीहरूको अगाडि रजगज गरेर बसेपछि बल्ल यिनीहरूको मुख टालिन्छ के। त्यही भएर बेलैमा विचार गर।
हुन्छ दिदी, त्यसो भए अब म त्यही गर्छु। बरु पानी नै परेको छ, जाऊँ।
तँ त कहाँ जालिस् र? गोठमा काम होला, गोठमै काम गरेर बस्न, म चाहिँ जान्छु।
हस् हुन्छ दिदी।
सुन छोरा, अब तैँले बिहा गर्नुपर्छ, तेरो अब बिहा गर्ने बेला भइसक्यो।
आमा, बुवाले यो के भन्दै हुनुहुन्छ? अहिले आएर मलाई पो बिहे गर भन्दै हुनुहुन्छ।
छोरा, तेरो बुवाले एकदम सही भन्नुभएको हो। तेरी दिदी पनि बिहे गरेर आफ्ना घर गई। अब हामी बाउआमा भनेका डाँडा पारीका घाम हो। तेरो बिहे गराएर मरियो भने नि सन्तोकले बास पाइन्छ कि ठाउँमा? आशा छ छोरा। के छ तेरो विचार भन त?
आमा, तपाईँ भरममा हुनुहुन्छ। छोराछोरीले बिहे गरेर बाबुआमालाई सुख हुन्छ भन्ने त्यो भरम मात्र हो। जस्तै हेर्नु त, यो गाउँका दाजुभाइले बिहे गरेको छैनन् र उनीहरूको जिन्दगी अहिले कस्तो छ भन्नुपर्दा हाम्रै दिदी हेर्नु न, दिदीको अहिले हालत कस्तो भएको छ। अरूको जिन्दगी देख्दा देख्दै आमा मेरो त बिहे गर्ने जाँगरै मर्यो।
छोरा, सबैको भाग्य एउटै हुँदैन, तेरो भाग्यमा श्री लेखेर भोलि तेरो भाग्य चम्किन पनि त सक्छ नि।
होइन बुवा, उमेर पुग्यो भन्दैमा बिहे गर्न पर्छ भन्नु छैन। अझै 2-4 वर्ष केही पैसा कमाउँछु। अहिलेको केटीहरूले मनभन्दा नि धन हेर्छन्, आफूसँग धन भएन भने कसैले पनि हेर्दैन। भोलि गएर मैले बिहे गरौँला, उसले छोडेर जाली, अनि यो गाउँलेले के भन्छन्, यसलाई त स्वास्नीले छोडेर गइकियो भन्छन्, हेला गर्छन्। त्यसैले बुवा, पहिले म 2-4 पैसा कमाउँछु अनि त्यसपछि मात्रै बिहे गर्ने सोचौँला। अहिले चाहिँ म बिहे गर्दैन।
फुक्क छोरा, तेरो बुद्धि त एक रति पनि रहन्छ। तैँले त पढेको होइन सडेको होस्। मेरो छोराले सहर गएर राम्रोसित पढ्ला भनेको त तँ खत्तम भइछस्, बिग्रिछस् छोरा। अनि अर्को कुरा, दिदीको नाम लिस् नि, तेरी दिदीको घर बिग्रेको छैन, बन्छ। दिदीको पिर नगर। तैँले आफ्नो जिन्दगी बिगार्ने भइस्। तेरी दिदीको जिन्दगी पराई घरले बिगार्यो, तेरो जिन्दगी त आफैले बिगार्ने भइस्। सोचेको छस् अलिकति?
आमा, भयो, बाटो बाटोमा मेरो बेइज्जत नगरिदिनु। बिहे गर्दैमा सबैको भाग्य चम्किन्छ भन्ने हुँदैन।
भयो, छोडिदेऊ, यसले बिहे गर्दैन त के गर्ने, घरमै गएर सल्लाह गरौँला, बाटो बाटोमा के गफहरू बस्नु।
हुन्छ।
चिसो पनि कस्तो बढ्यो हेर, आज पानी पनि सिमसिम कति पर्यो। पिरै पिरमा विदेश गएको थिएँ, आज आकाशले पनि पिर माने जस्तो छ।
ल, यस्तो पानी परिरहेको छ, एक्लै बडबडाउँदै बाहिर बसेको छस् त के भयो तँलाई? बुहारी विदेश गए मरुनी साटा आकाश रो भनेर बसेछस् के हो?
अलिअलि पिर त परिहाल्छ नि आमा, यत्रो दिनसम्म यो घरमा बसेकी बुहारी, अब आज ऊ रुँदै रुँदै विदेश जानु र यो पानी पनि गर्जिएर यतिखेरै पर्नु एउटै भयो। सायद बुहारीको धेरै मन दुखेर होला आज बुहारी रोए जसरी आकाश पनि रोइरहेको छ आमा।
ल के भन्छ यसले? पानी आऊ बुहारी रुँदै गएर आकाश पनि रो अरे, त्यस्तो पनि हुन्छ कोही? पानी आउने भनेको त प्रकृतिको नियम हो कि के के भन्छन् नि त अचाल पढ्नेले, हो त्यस्तै हो। आकाश गर्जिन्छ, पानी पर्छ। अहिले पानी पर्ने समय जो हो, यति बेला फाउनदेखि उहाँ कोइलेदेखि पानी जो परेको थिएन, यो चैता यसो मकै छर्छन्, चैते मकै, त्यही भएर परेको पानी हो। बुहारी रहेर पानी पर्छ।
नचाहिने नचाहिने कुरा गर्छ यसले पनि। होइन, अहिलेका केटाकेटी के हो?
त्यस्तो होइन आमा, कहिले कसो तपाईँहरूले अनि जिजुबाजेहरूले पनि भन्नुहुन्थ्यो नि, कसैको आँसु झऱ्यो भने अनि पानी पर्छ भनेर, त्यही भएर भनेको आमा।
अर्को फेरि कहाँ गयो के भने यस्तो पानीमा भिज्दै भिज्दै आउँछ।
आमा, यो पानी परेको होइन नि, ऋतु विदेश जाने बेला रुँदै रुँदै गएकी थिइन्। यो त ऋतुको आँखाबाट आँसु झरेको हो। हो, म यो पानीमा भिज्दै आए पनि मलाई त ऋतुको आँसुमा भिजे जस्तै लागिरहेको छ।
अब खालि त्यही ऋतु ऋतु भनेर नबस के, त्यही भेटाउँछु कि भनेर पछि पछि दौडेर गयो होला। ऊ कहाँ पुगी त किच्चा परेर फर्केर आइस। कता तेरी स्वास्नी रोएर यत्रो आकाशभरि पानी भएर यी सबै गाउँभरि पानी पर्या होला। हुने कुरो पनि गर्न पर्छ नि, के कुरा गरे होला? अब महिना महिना पैसा पठाउँछ अनि त्यही पैसाले खाएर बस, के का ऋतु ऋतु हो।
त्यस्तो होइन नि आमा, अब एउटा श्रीमती विदेश गएर पैसा कमाएर पठाउँदैमा मैले यहाँ यत्तिकै खाएर बस्न सक्छु र? म पनि यत्तिकै बस्नु हुँदैन। अब त मैले पनि केही न केही गर्नै पर्छ।
कस्तो कुरा गर्छस् कि तैँले? होइन, लोग्ने विदेश गएर पैसा कमाउँदै पठाउँदै गरेको स्वास्नीले ठपक्क घर बसेर खान हुन्छ भने स्वास्नी विदेशमा गएर कमाएर पठाएको तैँले बसेर यहाँ खान पनि त हुन्छ के के हुन्छ र? अब ऋतु ऋतु नभन् के, ठपक्क उसले कमाएर पठाउँछ तैँले बसेर खा। ए कुरा पनि बिना स्वादको गर्छ।
भाइ तँ आइज त। भाइ, अब तैँले र मैले धेरै कुराहरू सोच्नुपर्छ। स्वास्नीलाई विदेश पठाएर केटा मान्छे घरमा बसेको राम्रो पनि हुँदैन। यदि हामी अशक्त भए पो बुढीलाई दुःख सुख गर्न जा भन्नु, हामी शक्त हुँदा हुँदै बुढीलाई विदेश पठाएको राम्रो हुँदैन।
दाइ, त चुप्प लाग। ऋतु विदेश गए जस्तो मलाई लागिरहेको छैन। उनी त अन्तै गए जस्तो छ।
होइन भाइ, तैँले यो के कुरा गर्दैछस्? अनि तेरो स्वास्नी विदेश नगएर कहाँ गई त?
खै दाइ, कहाँ गएकी हो, मलाई पनि केही थाहा छैन।
होइन, आज यसले यस्तो कुरा किन गर्दैछ?
आज मौसम चिसो चिसो पनि छ। म त्यो गोठे बुढाका गएर पैसाको कुरा मिलाएर आउँछु।
ल ल हुन्छ, त्यहाँ यसो पानी परे भए ओढ्नी ओढेर जानु होला। गोठे बुढासित त तपाईँका कुरा पनि मिल्छन् के रे, अलि छिटो गरेर आउनु होला नि, फेरि कुरा गर्दै बस्दै नगर्नु होला।
कान्छा, कहाँ गएर आइस् त? तँ त मेरो अगाडि नै पर्दैनस् त।
म कहीँ गएको होइन बुवा, म आफ्नै तनावले भौतारिरहेको छु।
तँलाई फेरि के तनाव भयो? बुढीले फोन गरेर कि उतै आइज भनी।
भर्खर त गएकी छिन् बुवा। अब उता गइसकेपछि ऋतुले आफ्नो बन्दोबस्त नि गर्नु पर्यो। के थाहा भन्न पनि सकिन्न नि, उता सबै कुराहरू मिलिसकेपछि मलाई पनि बोलाउन सक्छिन्।
त्यस्तो आशा बोकेर बस्न पर्दैन के छोरा। कस्तो सोचेको के तैँले? अब मेरी स्वास्नी विदेश गई, राम्रो गर्ली, ठाउँ भेटाए मलाई पनि बोलाउली, सँगै काम गरौँला, म पनि त्यसैसिन जाम्ला भनेर त सोच्नै पर्दैन। देख्यौ छैनस् अरूका स्वास्नी के गरेका छन्? छोडेर गएपछि फर्केर पनि आएनन्, पैसा सैसा पठाइदिएका पनि छैनन्, केही पनि नै। उतै गए एउटा केटो टिपे बसे गर्छन्। हाम्रो पनि के थाहा र? बरु तैँले यसो राम्रो ठाउँमा त बेसा हो कि के लाउने घर भइहालेछ भने जालास्, राम्रो ठाउँमा गएर पैसा कमाउला। नभए तेरी स्वास्नीले बोलाउली र जाम्ला। मेरी ऋतु ऋतु भन्न छोड, अब आफ्नो भविष्य बनाउनका लागि आफै बाटो खोज।
कस्तो कुरा गरे तिमीले? बुहारी गएको एक महिना भएको छैन, के पाप कुरा सोच्या तिमीहरूले? यस्तो कुरा नि सोच्ने हो? राम्रो भयो भने त यसलाई बोलाउनु पनि सक्छ नि। यस्तो उल्टो कुराहरू चाहिँ नसिकौ तिमीले। हेर, राम्रो कुरा सोच्नुपर्छ हामीले, अनि राम्रै हुन्छ।
ए कान्छा, त्यो तेरा बाउको कुरा नसुन त। तेरा बाउले त जे पनि सिकाउँछन् के, न त आफू कहीँ जान सके न छोरालाई पठाउन सके।
खालि आफू जस्तै घरैमा बसे हुन्थ्यो भन्छन्। उनीसितका मान्छे लाउरा गए, विदेशमा गए, उहाँ जागिर खाएर पेन्सन खाएर बसेका छन्। उनी चाहिँ थपक्क घर बसेको छ, मसँग झगडा गरेछ। यिनको बेहोरा छ र यिन स्वादैका छन् के। हिँड त यसो आमा छोरा बाहिर गएर कुरा गरौँला, यिनका सामने के गर्ने हो र। आइज
ऊ बेला विदेश जान्छु भन्दाखेरि पर्दैन भने म विदेश गएको भए यिनीहरूलाई कसरी हुर्काउने, यो घर कसरी सृष्टि भयो होला। अब बाहिर लगेर छोरालाई के के कुरा सिकाएर उचाल्ने भने अब गोठे बुढाका जाउन भने मैले त भसक्कै बिर्सिन्छु। तेरि यो आइमा त कहिले नसप्रिने भयो।
यता सुन कान्छा, तेरा ती बाउ भनाउँदाले दाईले भाउजूले जे जे भने पनि तेरी स्वास्नी त अब तँलाई छोडेर गई, विदेशमा जान्छु भनेर गई। अब के के गर्ने हो? अब तँलाई जो कुरेर बस्ने त अलि बसिछ, पैसा पठाइदिन्छ भने ठिकै भयो के र। यदि गरिनछ भने गरिदिने। तैँले त अब अर्की राम्री केटी ल्याउने सोर गर्न पर्छ के। अब त्यसलाई के कुरेर बस्ने हो? कति वर्ष आउने तँसिन आउने होइन, कहाँ जाने हो? मैले बिहा गरेँ भनेर सबैलाई भिडियो राखेर देखाउने गर्न परेन के र। उसले फोन गर्दा राम्ररी कुरा गरिदिने, पैसा पठाइदेऊ भन्ने, पठाइदिन्छ भने मजाले खर्च गर्ने। बिहा चाहिँ अर्की गर्नै पर्छ के छोरा। अब त्यसलाई कुरेर के बस्ने र?
आमा, हजुरले कस्तो कुरा गर्नुहुन्छ? ऋतुले भर्खर त आफ्नो देश छोडेर अर्काको देश गएकी छिन्, त्यहीमाथि फेरि ऋतुले मलाई छोडेको किन ग्यारेन्टी छ र? यो हुनै नसक्ने कुरा नगर्नुहोस् न तपाईँले। हामीले ऋतुमाथि त्यति अन्याय पनि त गर्नु भएन। ऊ पनि एउटा नारी हो, ऊमाथि हामीले यस्तो अन्याय अत्याचार गऱ्यौँ भने हामीलाई भोलि ठुलो पाप लाग्छ।
ल उहाँ विदेशमा गएकी स्वास्नी मान्छेले पनि कोही पोइ कुरेर बस्छन् त। लोग्नी विदेशमा गयो भने त यहाँ मात्तेर अर्कासित हिँड्छन्, अझ घर छोडेर फेरि भएर उहाँ विदेशमा गयो कि त्यस्तीले पनि तल कुरेर बस्ली त अचम्म गर्छस्। फेरि लोग्नीले कमाउने पठाइदिने गरे भए पो लोग्नीको माया लाग्ने। अब तैँले कमाइनस्, मेरा पहिले कमाएन भनेर आफै कमाउन गई, आफूले टन्न पैसा कमाएर ल्याइ भने त तँलाई फर्केर हेर्ली त। अचम्म, त्यति कुरा त तँ आफै बुझे पनि त हुन्थ्यो नि। मै बुढीले सिकाउन पर्ने, आशै नगर त्यसको।
आमा, मैले पनि सुन्न त सुनेको थिएँ, छोरा मान्छेले बिहे गरेर पैसा कमाइसकेपछि कसरी आफ्नो बा आमालाई, श्रीमतीलाई, छोराछोरीलाई खुसी पार्ने भन्ने कुरा सोच्छ रे। तर छोरी मान्छेले पैसा कमाइसकेपछि कसरी आफ्नो श्रीमानलाई छोडेर म एक्लै उभिने भन्ने कुरा सोच्छ रे। तर सुन्नु र अरू कसैले भन्नुभन्दा आफैले भोगे मात्र थाहा हुन्छ।
ल म त तँलाई जन्म दिने आमा हुँ कर, पछि आउने कुरा अहिले भने कि तैँले अहिलेदेखि विचार गर भनेर भने कि के सोचे हस् बाहिरको मान्छे आएर भने हर तँलाई तेरी स्वास्नीले एक रुपियाँ पठाउने के र छोरा। अरूका कुरा सुनेर हुन्न के, तैँले तेरो जिन्दगी बिताउने कुरा सोच्छस् भने अहिले सोच। म तेरी आमा हुँ, कुरो बुझ्छस् भने बुझ, नबुझे त मैले के भन्नु त।
आमा, तपाईँले जे कुरा गर्नुभएको छ हजुरको पक्षमा ठिक छ। ऋतु गएदेखि फोनमा कुरा पनि भएको छैन। म एकचोटि ऋतुलाई फेसबुकको मेसेन्जर हुन्छ कि वाट्सएपमा हुन्छ एउटा मेसेज छोड्छु, त्यसपछि उताबाट के जवाब आउँछ यही अनुसारले अगाडि बढाउँला।
ल अब कुरा गर्छु भनेर गयो, त्यो मोबाइलबाट कुरा गर्दाखेरि उसले मजाले फकाउने होली, त्यहाँबाट त्यही स्वास्नीतिर लाग्ने होला। म बुढीले भनेको के काम।
ल, छोरीले आज किन मिसकल मात्रै हानी?
के भयो? कसको फोन आएर छ?
हेर्नुहोस् न बुढा, छोरीले फोन हाने कि काटिहाले। छोरीको मोबाइलमा पैसा नभएर हो कि मिसकल मात्रै हानेकी छ।
पैसा नभएर हो कि केही काम छ कि यताबाट गर्न त।
हेर्नुहोस् न, फोन त गर्न हुन्थ्यो, हिजोदेखिबाट मोबाइलमा पैसै सकिएको छ। फेरि यसरी छोरीले फोन गर्छ भन्ने थाहा पाएको भए त बजारतिर जा बाबु रिचार्ज कार्ड लिन भन्नुहुन्थ्यो, थाहा पनि भएन। अब कसो गर्ने होला त?
कसो पनि गर्नु पर्दैन बुढी, छोडिदे। त्यसको नन्दाको बिहामा गएर आएदेखिबाट एकचोटि फोन पनि गरेकी छैन, सम्झेकी पनि छैन। अब किन गरेकी हो? पक्कै पनि अहिले त हाम्रो माया लाएर फोन गरेकी होला। अब हामीले पनि सम्झेनौँ, ठिकै छ नि त। छोरो आएपछि छोराको मोबाइलबाट गरौँला नि त।
हुन्छ, घरमा गएर फोन त गरौँला, छोरोको मोबाइलमा नि पैसा छ कि छैन? फेरि जतिखेर नि गेम खेल्छ, गेमै खेलेर सको कि। अनि बुढा सुन्नुहोस् न, हामीले सम्झेको भए पनि हुने, हामीलाई त्यस्तै भयो। छोरीले बुवा आमा बिहे गरेर गएदेखिबाट एक कल फोनले पनि सम्झिनु भएन भने कि होली, बा आमाले वास्ता गर्नु भएन भनेर कता त्यो घरकाले छोरीलाई हेप्ने पो हुन् कि। मनमा कता कता त चिन्ता परेको छ बुढा, कसो गर्ने हो?
भयो भयो, फोन गर्नकै लागि अहिले किन घर जान पर्यो? भर्खर त आएका छौँ, अलिकति ढुङ्गा टिपेर फालौँ अनि घरमा गएर फोन गरौँला नि। अहिले किन हतार? अहिले काम त सकेर जाउँ एकैचोटि, फेरि घर जाऊ फेरि आऊ, दोहोरो काम किन गर्ने? अहिले हतार छैन, पहिले हाम्रो काम सकौँ अनि घरमा गएर एकैचोटि गरौँला।
आमाको जस्तो मन बाउको किन हुन्थ्यो र? भन्न त भन्ने गर्थे कि बाउको मन साह्रै रुखो हुन्छ भनेर, हो रहेछ। ल ल, म ढुङ्गा हालिदिन्छु, छिटो छिटो फालेर जाऊँ।
ल ल हालिहाल।
ओइ, त कहाँ गएर आइस? मलाई घरको सबै काम गर्न लाएर आफू त मजाले गाउँभरि घुमेर पो आउँदी रहेछ।
हो आमा, अब घरको काम गर्ने भनेको तपाईँले नै हो। तपाईँले घरको काम गर्नुहुन्छ भनेर म गाउँ घुम्न गएको।
ए भनेपछि अब तैँले सासूलाई काम अराउने पो भइस् होइन? के जात्रो ठुली भए कि त? अलि पहिला एकताका पनि तपाईँले यो घरको काम गर्ने भनेर ठुली भइथिस्, अब फेरि तिनै दिन उल्टेरन जस्तो छ है। मलाई कजाउने, आफू बसेर स्वाद खाने।
हो आमा, सबै काम गर्ने अब तपाईँले नै हो। जति कजाउनु थियो, जति दुःख दिनु थियो दिइसक्नुभयो। अब फेरि पहिलाको जस्तै सहेर बस्दिनँ म। बहिनीले केही गर्छु भनेर परदेशको बाटो रोजिसके, मैले पनि त्यही सोचेकी छु।
ए तँ पनि यो घर छोडेर विदेशतिर जान आँटिस भनेपछि त हाम्रो घर त अब त लथालिङ्ग हुने भयो त। बुढैटी बुहारी भएका विदेशमा जाने, घर कसले हेर्ने त? यो सारा सम्पत्ति खेतीपाती त्यत्रा डिया बाछा छन्।
हो आमा, हिजो अस्तिसम्म मेरो सम्पत्ति, मेरो घर, मेरो डिया बाख्रा भन्नुभएको थियो त। आफ्नो सम्पत्तिको हेरचाह आफै गर्ने आमा, कोही आएर गर्दिनन्।
ए भनेपछि तँलाई यो घर, यो गृहस्थी, डिया बाछा केही पनि चाहिन्नन्। अब घर गृहस्थी जो चाहिन्न, म त्यही कान्छी जस्तै विदेशमा जान्छु भन्छेस् भने त मैले के भन्नु छ र? तर हेर, एउटा कुरा राम्ररी सुन, तँलाई हामीले ऋण खोजेर विदेशमा जा बुहारी भनेर पठाउनेवाला छैनौँ।
ठिकै छ आमा, एउटै घरमा भएको दुईटा बुहारीलाई पनि एउटालाई काखा एउटालाई पाखा गर्न खोज्नुभयो तपाईँले। बुहारी त म नरहेछु नि, आखिर त कान्छी मात्रै तपाईँको बुहारी रहेछ। आजबाट तपाईँ मलाई बुहारी नभन्नुहोस्, म तपाईँलाई सासु भन्दिनँ।
होइन ए बुहारी, तँ आजभोलि के भयो कि? तँ त यस्ती मान्छे त होइनस् त। मैले कुरा गर्दाखेरि कहिल्यै पनि मुख लाग्ने यसरी भन्ने त गर्दैन तिस त। कान्छी विदेशमा गएपछि त अब मेरो पालो भने जस्तै मुख मुख लाग्छेस् त। के भयो तँलाई? हेर बुहारी, तँलाई पक्कै पनि कसैले यसरी मुख लाग यसरी गर भनेर सिकाएको हुनुपर्छ, होइन भने त तँ त यस्ती मान्छे त होइनस् त।
मलाई कसैले केही सिकाइराख्नु पर्दैन आमा, जे गर्छु आफ्नै मनमर्जीले गर्छु।
ल मुर्केर भित्र गई। ए भनेपछि त आज गाउँ डुल्न गइस है। यो गाउँका आइमाईहरू कस्ता छन्, कसरी घर बढाउँछन् भनेर त मलाई पनि राम्ररी थाहा छ के बुहारी। पख, अब मैले के गर्नुपर्छ राम्रोसँग जानेकी छु।
आज त कस्तो आमाको याद आइरहेछ। अघि आमालाई फोन गरेको फोन पनि लागेन। भाइ पनि कता होला, गाउँमै छ कि सहर फर्किसक्यो होला। एकचोटि भाइलाई फोन गर्नु पर्यो।
हेलो दिदी, दर्शन।
भाग्यमानी भइस् भाइ, त कहाँ छस्? घरमै छस् नि? अनि घरमा सबैजना सन्चै हुनुहुन्छ?
किन दिदी, के भयो तँलाई? तैँले त आज रुँदै फोन गरेकी छेस् त, तँलाई कतै गाह्रो त भएन नि?
भाइ आज धेरै माइतीको याद आयो। आमा कहाँ हुनुहुन्छ?
ए आमा, आमा र बुवा भएर तल खेतबारीतिर जानुभएको छ, आइसी म तँसँग कुरा गरिदिन्छु न।
आमालाई फोन गरेको फोन पनि लागेन।
हाम्रो बारेमा धेरै पिर चिन्ता नगर कि दिदी। तँलाई सासू ससुरा नन्द देवरले माया गरेन भनेर पिर गर्ने काम नगर, हामी छौँ त तेरो लागि। हेर त, तँलाई त्यति धेरै माया गर्ने मायाको धनी भिनाजु हुनुहुन्छ त, भिनाजुले माया गरिहाल्नुहुन्छ नि तँलाई। अरूले केही भन्यो भनेर किन मन दुखाउँछेस्?
संसारको सबैभन्दा धनी मान्छे पनि आफ्नो आमा बिना गरिबै हुने रहेछ भाइ। आमाभन्दा ठुलो संसारमा केही नहुने रहेछ भाइ। आज आमाको धेरै याद आएको छ।
हो दिदी, मलाई पनि थाहा छ आमा बुवा भन्दा यो संसारमा ठुलो कोही छैन भनेर, तर तँ किन सानो सानो कुरा मन दुखाउँछेस्? यता घर परिवारको बारेमा केही चिन्ता नगर, बरु तँलाई के भयो भन त।
भाइ बरु भ्याउँछस् भने त एकचोटि मलाई भेट्न आइज न, म तँलाई रुँदै रुँदै सबै कुरा सुनाउला। मेरो माइती भने पनि, दाइ भने नि, दिदी भने नि, भाइ भने नि, बहिनी भने नि, तँ एउटा त होस् नि।
हस् दिदी, फोन राख, यदि समय मिलेछ भने म तँलाई छिट्टै भेट्न आउँछु, अरू केही चिन्ता नगर।
ल ल हुन्छ भाइ, राखिदिएँ।
यो दिदीलाई फेरि आज एक्कासी के भएछ, रुँदै फोन गरेकी छे। म आमालाई भन्छु एकचोटि।
त्यो सानो मन हो कि मेरो, आज त हाँसेरै बोल्छु भन्यो, माइतीमा फोन गर्ने बित्तिकै आँसु झरिहाल्छ। भाइ कति आत्तियो होला। तल भाँडा माझ्न होला, भाँडा माझ्न जानु पर्यो।
दुलाई, तिमी त एक्लै भाँडा माझिरहेछौ, सासूले तिमीलाई सघेन?
बुवाले पनि कस्तो कुरा गर्नुहुन्छ, कहिलेकाहीँ आमाले झुक्केर झाडु लाउँदाखेरि खाएको थाल उठाउँदा त मलाई दिक्कै नरुचाउनुहुन्न। झन् म आफैले आमा हिँड्नु तपाईँले त मैले भाँडा माझौँ भन्यो भने मलाई के गर्नुहुन्छ होला, सोच्नु त।
मैले त्यस्तो भन्न खोजेको होइन बुहारी, घरको काम त सासु बुहारी मिलेर गर्दा पनि के फरक पर्छ र? हिजो पो देउरानी थिए, तिमीलाई सघाउँथे, फेरि मौसम पनि यस्तो नराम्रो छ, पानी परिरहेछ, सासूले सघाउँदा के बिग्रिन्थ्यो भने?
केही छैन बुवा, जति सक्छु म आफै गर्छु, कहिले पनि सासु आमालाई काम गरौँ भनेर भन्दिनँ। अनि तपाईँ चाहिँ कता गएर आउनुभयो त?
कहाँ गएर आउनु तिमीलाई? त्यही गोठे कहाँ गएर आएको, हिसाब किताब यसो मिलाउनु थियो, मिलाएँ अनि आइहालेँ। अनि खोइ त देख्दिनँ त, तिम्रो देवर पनि देख्दिनँ, तिम्रो बुढा पनि देख्दिनँ, कहाँ गए त?
थाहा छैन बुवा, यतै कतै आफ्नो आफ्नो काममा लागिराख्नु भएको होला नि।
के गर्नु दुलाई, मलाई सबै कुरा थाहा छ, तिमीले यो घरमा कति दुःख गरेकी छौ भनेर। मलाई त भन्न पनि लाज लाग्छ, म त यो घरमा आँखा भएर बसेको अन्धो जस्तो हो, कान भए पनि बहिरो भएर बस्नु परेको छ। मैले यो कुरा कसलाई भन्नु? यस्तै रहेछ मेरो कर्म, के गर्छु? आज मैले यी दुई भाइले राखेर सल्लाह नगरी भएको छैन। मेरो जेठा कान्छा, तिमीलाई मैले कति सम्झाउनु, यत्र यत्र लाटे छौ तिमीहरू, घरमा हल्लिएर बस्छौ कि मै बुढाले काम गर्नु पर्यो? म गर्न सक्ने बेलामा त मैले गरेकै हो, तिमीहरूले पनि आफ्नो जिम्मेवारी त महसुस गर्नु पर्यो नि। कान्छी बुहारी विदेश गएकी छ, गाउँभरि कुरा चलेको छ भन्ने सुनेको छु, नाक त हाम्रै जान्छ क्यारे। जेठी एक्लै घरमा काम गर्छ, उसको मनमा पनि के के कुरा खेलिरह्यो होला। होइन, यो विषयमा तिमीहरू किन केही बोल्दैन भन त? के घर यसरी बाँटेकै राम्रो, घर बिग्रेकै राम्रो? तिमीहरूले पो मलाई सम्झाउनु पर्ने अवस्था आएको छ। हिजो पो तिमीहरू साना थियौ, अहिले तिमीहरू मभन्दा ठुला भइसकेका छौ। कति कुरामा त तिमीहरूले मलाई आड भरोसा दिनुपर्नेमा मैले तिमीहरूलाई सधैँभरि कराइरहँदाखेरि बाउले कति कराउँछ जस्तो तिमीहरूलाई लाग्दैन? हे, यस्तो तालले नि हुन्छ?
अब पिर चिन्ता नगर्नुहोस् बा, सब ठिक हुन्छ। घरमा यस्तो भत्किएको देखे पनि सबैको राम्रै चले जस्तो लाग्छ मलाई त। अब बहिनीले बिहे गरी बहिनीको जिन्दगी बन्यो, मैले बिहे गरेँ मेरो जिन्दगी पनि चलिरहेछ। अब भाइले गर्यो, भाइको पनि राम्रै हुन्छ। जिन्दगी यसरी नै त चल्ने रहेछ बा।
हो बुबा, तपाईँले हाम्रो विषयमा अब केही पनि चिन्ता गर्नु पर्दैन। ठिकै छ त, ऋतुले विदेशमा बसेर पैसा कमाउँछिन् भने यहाँ हामीलाई पठाइदिन्छन्। अब पठाइदिइसकेपछि हामीले पनि केही व्यापार बिजनेस गरौँ। फेरि पैसाले पैसा कमाउँदा नि बुवा।
कुरा त कान्छीले ठिकै गर्यो। जेठा, यसो गरौँ, अब यसै ऋण छ उसै ऋण छ, गोठे बुढा कहाँ गएर अलिकति लोन थप्छु म, अलिकति कुखुरा ल्याउँ, गाई ल्याउँ, त्यसबाट केही न केही त आम्दानी होला नि। घरमा जेठी बुहारी छ, म पनि सहयोग गरिहाल्छु, आमा पनि छ। अब जेठी बुहारीलाई पनि जान्छे बुझ्छे उसले गर्छु भन्यो भने सिलाइको के काम सिकाउँ, त्यहाँबाट पनि त आत्मनिर्भर हुन्छ। के गर्ने जेठा भन? के हामी तिन बाउ छोरा यसरी गाउँमा सधैँभरि हल्लिएर बसेको के राम्रो होला त? अनि यसो गरेपछि त गाउँलेको हेर्ने नजर पनि त फरक हुन्छ नि। ल जेठा आँटौँ, के छ तेरो विचार?
तपाईँले अब भन्न त भन्नुभयो गोठेसँग ऋण लिउँ ऋण लिउँ भन्नुहुन्छ जहिले पनि। अब गोठे कस्तो छ तपाईँलाई थाहै छ, सन्की छ, फेरि यही भएको घर जग्गा पनि लिलाम गरिदेला नि।
हेर केटा हो, तिमीहरू मुटु नकमाऊ। काम गर्नुभन्दा अगाडि नै यसरी मुटु कमायो भने कसरी अगाडि बढ्न सकिन्छ? आँट्न पर्छ, काम सफल भइरै छोड्छ। के बिग्रिया छ? अलिकति ऋण लिँदैमा के सबै कुरा डुब्छ भन्ने छ र? यसरी हरेस खानु हुँदैन, केही न केही गर्नै पर्छ। अब यो तालले भएन, म यो कुरामा अझ केही कुरा सोध्छु। ल तिम्रो दाजुभाइ सल्लाह गर्दै गर।
भाइ, बाउले भनेको कुरामा आँट गर, म गएँ अहिले।
बुवा र दाइले भनेको कुरा पनि ठिकै हो। झन् म त ऋतुलाई फोन गर्छु भनेर आएको, अहिले त फोन गर्न मनै लागेन भने। जसरी हुन्छ आज मैले ऋतुसँग कुरा गर्नै पर्छ।
बुहारी, अब त के चुलो चौको सम्हाल्ने भइहालिछस् क्यारे? मेरो के काम भयो र? म त छोरी कहाँ जान्छु अब।
कस्तो कुरा गर्नुहुन्छ क्या आमा, जति बेला पनि छोरीको घर जान्छु छोरीको घर जान्छु। होइन, छोरीको घरमा त्यस्तो के छ र?
छोरीका घर के छैन र बुहारी, सबै थोक छ नि। मलाई त्यहाँ गएपछि मिठो मिठो खाने, राम्रो राम्रो लाउने, रमाइलो गर्ने, राम्रा ठाउँमा बस्ने, सबै कुरा छ नि। अब तिमीहरूले मलाई देख्नै सहन छोड्यौ, मसँग केही कुरै मिल्न छोड्यो, म यहाँ के बस्नु त? कुरा मिल्ने भनेको त्यही छोरीसँग हो, त्यसै कहाँ जान्छु बस्छु।
ए भनेपछि आमालाई नानीले फोन गरेर भाउजूहरूले हेरेनन्, दाईहरूले सुन्ने कान गरेनन्, यतै आउनु आमा भनेर बोलाउनु भएको होला होइन?
लौ, मलाई छोरीले फोन गरेर बोलाउन पर्छ र? नगरे पनि त थाहा छ के रे। त्यस्तो हुने खाने धनीका घर परी छ छोरी। म त त्यसले नबोलाइकन गए पनि बेसरी माया गर्छ नि। छोरीले माया गर्छन् त के रे आमालाई, अझ हुने खाने कहाँ परेकी। ए धेरै कुरा नगर के बुहारी तैँले, म छोरी कहाँ जान्छु के र अब।
आमा बिन्ती छ तपाईँलाई, छोरीको घरमा गएर बस्ने कुरा नगर्नुहोस्। कहिलेकाहीँ छोरीलाई भेट्न जाने भनेको छुट्टै कुरा हो, छोरीको घर जान जान बिगार्न त भएन नि।
तैँले भनेर मान्छु र मैले? छोरी धनी घरमा परेछ, मैले उहीँ गएर सुख पाउँछु। तैँले नजा बिन्ती छ भनेर मैले मान्ने उम्र मान्दिनँ मैले त, म त जान्छु जान्छु। फेरि आमा एक्लै छोरीका घर गइछन् भनेर सबैसित भन्ने होइन नि। म पनि भिन स्वादै कि छस् के, म गएँ।
यो आमालाई नि के भएको, नानीको घर कस्तो परेको छ, हुनी खानी घरमा गयो भन्दैमा माइतीलाई मात्रै हेर्छन् भन्ने छ र? नानीलाई त राम्रो छ कि छैन, यसै छोरीको घर जान्छु भनेर।
बाबु, तँ त आत्तिँदै आछस् त, के भयो?
आमा, आज धेरै पछि मैले दुःखको खबर सुने।
छोरा, तैँले त्यस्तो दुःखको खबर के सुनिस् र?
हेर्नु न बा, मसँग फोन गरेर धेरै रोइराखेकी थिए। आमालाई फोन गरेको रहेछ, आमाको फोन नलागेर मलाई गरेको थिए।
देख्नुभयो, मैले त अघि नै भनेकी थिएँ नि, घर जाम छिटो छिटो गरेर छोरीलाई फोन गरौँ भनेर। मान्नुभयो तपाईँले? आज हामीले छोरीलाई फोन नगरेको भएर छोरीलाई त्यो घरमा यातना दिए जस्तो छ। अलिकति भनेको मान्ने त गर्नुहोस् न हजुरले, मेरो कुरै सुन्ने होइन।
भयो आमा, बुवालाई ठुल्ठुलो स्वरले नकराउनु, गल्ती त हाम्रो पनि हो नि। दिदीलाई के छ कस्तो छ भनेर नबुझ्ने, फोन नगर्ने। दिदीले मलाई रुँदै फोन गरेकी थिए। या त्यो घरमा दिदीलाई धेरै दुःख भएर फोन गरी या अरू कुनै कारणले फोन गरी रुँदै फोन गरेकी थिए मसँग।
यसमा गाह्रो पिरो मान्न पर्ने केही छैन छोरा। धेरै पछि माइतीसँग कुरा गर्दाखेरि ऊ भक्कनिको हुन सक्छ।
अह, म यसरी मान्दै मान्दिनँ। अब म मौन बस्दिनँ। मेरी छोरी यसै रुनी मान्छे होइन। मेरी छोरीलाई के भएको हो त्यो पत्ता त मैले लगाएरै छोड्छु बुढा। यो हप्ता त यस्तै भयो, यति खेती किसान भ्याउन दिनुहोस् न। त्यो घर गएर मेरी छोरीलाई के भएको रहेछ म पत्ता लगाएरै छोड्छु। यसै म छोड्दै छोड्दिनँ, जेसुकै भनाऊ तिमीहरू बाउ छोराले। मेरी छोरी आज रुँदै फोन गर्नुपर्ने। ए ल।
के गर्छस् त तैँले? अब 2 हप्तापछि गर।
म अब यो घरमा नर्भस भएर कामै भएन, मैले केही न केही गर्नै पर्छ। यो लाटो र सोझो भएर पनि लास्टै हेपै पाउने रहेछ।
राज, के भएर किन एक्लै बरबराएर बस्नुभएको?
केही पनि भएको छैन अस्मिता, अब मैले यहाँ केही न केही गर्नै पर्छ।
के भयो रे राज, तपाईँ यसरी रिसाएर बस्ने मान्छे त होइन। आमा बुवा भाइसँग केही भना भन्नुभएको हो र?
अस्मिता, म शान्त र सोझो भएको देखेर घर परिवार सबैले हेपे जस्तो लाग्यो। बुहारी विदेश गए, बहिनीले बिहे गरेर गए, भाइ भने आफ्नै तालमा छ। आमाले भाइ र बहिनीलाई मात्र माया गर्नुहुन्छ, म त उहाँको छोरो नै होइन जस्तो। अस्मिता, अब म यिनीहरूसँगै बसेँ भने मेरो जिन्दगी आफै बर्बाद होला जस्तो लागिसक्यो।
राज, तपाईँ त भर्खर होसमा आए जस्तो कुरा गर्नुहुन्छ त। मैले तपाईँलाई कति पटक भने, हाम्रै आँखा अगाडि हाम्रै बच्चा मार्दा पनि केही नभनिकन आमा बाबा भनेर बस्नु भएको थियो त। होइन, दिनुपर्ने दुःख त सबै दिइसकेकै हुन् नि। मलाई कहिले बुहारी हो भनेर स्वीकार्नु भएन, कहिले सासूको माया कस्तो हुन्छ भनेर दिनु भएन। तपाईँ आफै त हो नि, तपाईँलाई पनि कहिले आफ्नो छोरा जस्तो गर्नुभएको छ र? आफै घुर्सी घुर्सी बोल्न गए जस्तो भएको छ घरमा। तपाईँ सोझोमा पनि कति धेरै सोझो हुनुहुन्छ, अहिले आएर अलिअलि भए पनि महसुस त भयो होला नि।
ठिकै छ अस्मिता, अब आफ्नै आमा भए पनि आमाले गरेको पाप एक दिन अवश्य भोग्नुपर्छ। अनि अहिले आमा चाहिँ कहाँ हुनुहुन्छ?
खै आमाले त अघि बहिनीको कुरा गर्दै हुनुहुन्थ्यो। आमाले हाम्रो भन्दा पनि पराई घर जानुभएको नानीको अनि नानीको बुढाको मात्रै विश्वास गर्नुहुन्छ।
मलाई केही मतलब छैन अस्मिता, आमा यतै बस्छुन् कि छोरीको घर जाउन् कि अन्त कतै गएर बस्छुन्। अब हेरौँ न आमा कहाँ गएर बस्ती रहेछन्।
ए आशा, यसो पर्ख त, पर्ख त।
के भयो र गोमा दिदी, किन यसरी आत्तिएर आउनु भएको त?
किन हुनु नि आशा, हेर न मेरी छोरीलाई फोन लगाएको लाग्दै लागेन, खै के भयो हो? त्यही भएर यसो तिम्रो फुर्सद छ भने छोरी कहाँ बुझ्न जाउँ कि भनेर, दुःख पाइछ कि सुख पाइछ कि केही थाहै भएन।
ए कुरा त्यस्तो पो हो गोमा दिदी।
घरमा दुई दुईटा छोरा हुनुहुन्छ, बुहारी छिन्, उनीहरूसँग यसो सल्लाह गर्नु न। त्यही पनि पराईको घर गरेर खाऊ भनेर पठाएको छोरीको यस्तो जातिबिति किन चिन्ता लिनुहुन्छ र? उसलाई राम्रै होला, यदि दुःख पाएको भए त आमा मैले दुःख पाएँ भनेर उतैबाट फोन गरिहाल्थिन् होला नि।
होइन होइन आशा, त्यस्तो कहाँ हो र? हेर न, आजभोलि मेरा घरका परिवार सबै कस्ता भएछन् तिमीलाई के थाहा के? कान्छी बुहारी विदेशमा गई, देउरानी विदेशमा गई भनेर जेठानीको भुइँमा खुट्टो छैन। मसँग बोल्दा त राम्रोसँग बोल्दिने, अझ छोरी कहाँ जाने यसरी सल्लाह गर्ने गरेर मान्छे र त्यसले मान्नेवाला छैन। तिनीहरूले कुरा नसुनेर त तिमीसँग कुरा गर्न आएकी नि म। तिमीले यसो फुर्सद पायौ भने दुईटी भएर जाउँला, छोरीलाई यसो बाटामा बोलाएर भए पनि भेटौँला भनेर। छोरीका घर जान त अलि नमिल्ला।
ए घरको जान पनि किन त्यसो गरे खान त नि? एउटै घरको जान भएपछि त सबै छपक्क मिलेर बस्नुपर्ने। खै गोमा दिदी, हजुरको घर परिवार पनि कहिले मिलेको देख्न पाइएन त नि। त्यो अस्मिता किन त्यसो गरिछ फेरि? त्यो त बुझ्ने होली भन्ठाने मैले। अब देउरानी कमाउन गए भनेर उसलाई डाहा भएको होला नि, म पनि कमाउन जान्छु अब भनेर सोचे कि के हो त्यसले?
त्यही त के आशा, त्यही त के हो के हो, त्यसलाई त यसो गाउँका आइमाईले उचालिदिया होलान् क्या, त्यही भएर बुरुक बुरुक गरिछ। यसो तिमी जस्तै भए त सम्झाउने बुझाउने, अस्मिता घरको काम गर्न पर्छ, एउटी बुहारी त घरमा चाहिन्छ भनेर सम्झाउँदा के र अरूले उचालिदिए भनेर उचालिएकी होली नि। यसो भेटिछौ भने सम्झाइदिए के र। अनि आशा हिँड न भाइ, मलाई त छोरीको जात्रै असेट पनि लाओ, के गरिछ दुःखै पाइछ कि के थाहा र। यही पाइतो यसो छोरीलाई भेटेर आऊँ है।
ए गोमा दिदी, भनेपछि प्रतीक्षा नानीको हजुरलाई धेरै याद आएछ, भेट्नै जाने मन गर्नुभएको भए के गर्ने त अब? फुर्सद नभए पनि फुर्सद निकालौँ ल के रे। अनि त्यहाँ भेट्न जाँदा प्रतीक्षा नानीले दुःख पाउनु भएको रहेछ भने के गर्नुहुन्छ नि?
के गर्नु नि आशा, अब त्यसलाई दुःखै भयो रहेछ, जातिबिति दुःख पाएर बसिरहेछ भने जुरुक्क बोकेर मेरै घर ल्याउँछु। के भयो र, मैले त छोरीलाई पाल्न नसकेर दिएँ र छोरी हो जात बिहा गरिदिन पर्छ भनेर पो गरिदिएकी। यत्रो महिनासम्म एक फेर फर्केर पठाएनन्, आएकै छैन। कमसेकम एक दुईचोटि त पहिलोचोटि आएकी बुहारी देख्न खोजी होली, दुःख पाई होली भनेर पठाउन पर्दैन? बाबुआमाले पनि त देख्न खोज्छन् नि भनेर। मैले त त्यो छोरीले दुःख पाइ भए त सत्य भए त त्यो घरमा छोडुला, वाच्च बोकेर लिएर आउनु। हिँड जाऊँ।